प्रणाम, जय श्री राधे, ओम शान्ति टक्राउन चाहन्छु। र राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ नेपालका सम्पूर्ण शक्तिपीठहरूलाई यथोचित स्मरण गर्दै ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ एक युगमा एक पटक, इतिहासमा पहिलो पटक, हाम्रो जीवनकालमा पहिलो पटक, प्रथम पटक आयोजित यस विशाल यज्ञ अस्ति 26 गते विधिवत पूर्णाहुति भई यो विशाल समग्र कोटीहोमको समापन आज यो समारोह चलिरहेको छ। व्यासमा विराजमान परम पूज्य, परम आदरणीय, परम वन्दनीय ब्रह्मवादिनी भागवत मञ्जरी हामी सबैकी माता राधिका दासी माताज्यूको चरणमा दण्डवत प्रणाम नमन गर्न चाहन्छु। सँगसँगै व्यासमा विराजमान ओम शान्तिबाट पाल्नुहुने पूनम दिदी लगायत सम्पूर्ण दिदीहरूको चरणमा वन्दना छ। र हाम्रा यज्ञ आचार्य अथवा यहाँ पूजित हुनुभएका गणेश गुरु, चुडामणि गुरु, गोविन्द गुरु, नारायण कृष्ण गुरु, जति पनि यहाँ आज पाल्नुहुने दीनदयाल महाराजजी, श्री नवल किशोर पूज्य महाराज श्री लगायत सम्पूर्ण हाम्रो केशव बराल गुरु, जति पनि गुरुवर्गज्यूहरू हुनुहुन्छ र सबै गुरुवर्गको चरणमा वन्दना नमन छ। र यसै गरी यो विशाल यज्ञका निर्देशक आदरणीय शङ्कर खराल गुरुदेव, सहनिर्देशक युवक दाई, यसै गरी संयोजक जगन्नाथ बुवा, महासचिव गिरिराज बुवा र सबै यहाँ सहसमय धेरैजना हुनुहुन्छ, उपसंयोजकज्यू, वरिष्ठ सदस्यज्यू, विशेष सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू सबैमा सबवन्दना टक्राउँदै र विशेष गरेर हाम्रो सबै प्रसाद व्यवस्थापनमा होस्, भान्सा व्यवस्थापनमा होस्, गुरुहरूको व्यवस्थापनमा होस्, हरेक ठाउँमा होटल व्यवस्थापनमा होस्, आश्रमको व्यवस्थापनमा होस्, सबै क्षेत्रमा सहयोग गर्ने सबैलाई धन्यवाद अर्पण गर्दै हाम्रो कान्छी भागवत वाचिका अनुराधा पाण्डेज्यू, यसैगरी अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यू, दार्शनिक प्रवक्ता हाम्रो चैतन्य कृष्ण महाराजज्यू, यसै गरी गएर हाम्रो पराङ्कुश कृष्ण महाराजज्यू, दीनबन्धु पोखरेल वाचन पढ्ने दीनबन्धु पोखरेल गुरुदेव, सबै जो प्रवाचकहरू आउनुभयो, कथा प्रमुख वक्ताको रूपमा यहाँ आएर हामीलाई कथा प्रवचन सुनाउनु भयो र अन्य देश र विदेशबाट आउने साधु सन्त महात्मा कालिदास बाबादेखि कैलाशानन्द गिरिजी महाराजसम्म, जगद्गुरु काशी पीठाधीश्वर जगद्गुरु शङ्कराचार्यसम्म यहाँ आगमन भयो। धेरै पूर्व मेची महाकाली भारतदेखि र देश र विदेशबाट अन्तर्राष्ट्रिय जगतबाट समेत हाम्रा गुरुहरू सबैलाई म स्मरण गर्न चाहन्छु। कुनै कुनै कुरामा भुलचुक हुन सक्छ, क्षमा दिनुहुनेछ। र यहाँ सामान्य एउटा कागजको प्लास्टिक टिप्नेदेखि लिएर ठुला ठुला सन्त महन्तहरूको भूमिका निर्वाह गर्ने सबैप्रति सधन्यवाद अर्पण गर्दै गर्नुहोला, दान गर्दै गर्नुहोला। माताजीलाई विदा गरेर मात्रै उहाँको सँगसँगै उहाँको पछि पछि हामी लाग्नेछौँ। हिजोसम्म नगद रसिदबाट 6,76,06,358 रुपियाँ प्राप्त भएको छ दानबाट। हिजोसम्म नगद रसिदको क्युआरबाट 45,79,609 रुपियाँ प्राप्त भएको छ। हिजोसम्म नगद रसिदको चेकबाट प्राप्त दान राशि 22,09,626 रुपियाँ भएको छ चेकबाट। हिजोसम्म चरुबाट प्राप्त भएको चरु जौ तिलमा सँगै आएको पैसा 26,16,664 रुपियाँ प्राप्त भएको छ भने हिजोसम्म जिन्सीबाट प्राप्त दान राशि जिन्सी सामग्रीहरूमा सँगै पैसा मिसिएर आएको थियो 24,99,068 रुपियाँ प्रदान भएको छ, भक्तहरूले दिनुभएको छ। हिजोसम्म गोप्य दानबाट प्राप्त दान राशि यो अझै केही थप गर्न बाँकी छ, यो गोप्य दान केही अझै जम्मा गर्न बाँकी छ। यो 22,472 रुपियाँ र छुट्टै 25,000 रकम प्राप्त भएको छ र केही गोप्य दान अझै 30-40 हजारको रकम यो काउन्ट गर्न बाँकी, बाक्सा गोप्य दानका बाक्साहरू खोल्न बाँकी रहेको जानकारी मलाई प्राप्त भएको छ। र हिजोसम्मको नगद क्युआर चेक चरो जिन्सी गोप्य दानबाट प्राप्त जम्मा दान राशि 7,95,33,757 करिब करिब 8 करोड रुपियाँ आम भक्तहरूबाट दान प्राप्त भएको जानकारी यहाँहरूलाई मैले गराएँ। आजको छुट्टै त्यो हामीले पछि हरेक व्यक्तिको रसिद, हरेक व्यक्तिको नाम, हरेक कुराहरू हामीसँग कम्प्युटरमा पनि छ, रजिस्टरमा पनि छ, कम्प्युटरमा हरेक दिन इन्ट्री हुन्छ र यो हरेक व्यक्तिको नामावली त्यहाँ भेट्न पाउनुहुन्छ। र यहाँ कलशको डिटेल बाँकी छ। कलशबाट त्यो कलशको अझै केही बाँकी डिटेलहरू आउन पर्ने। हिजोसम्म कलश रसिदबाट नगद राशि यो छुट्टै हो फेरि 65,53,011 रुपियाँ, क्षमा चाहन्छु, 66,53,011 रुपियाँ प्राप्त भएको छ। हिजोसम्म कलश रसिदबाट क्युआर राशि 8,53,700 भएर जम्मा जम्मी कलशबाट रकम, अब त्यो कलश खरिदेको रकम र त्यसमा केही गाडी भाडा, त्यसमा केही पूजनको खर्च सहित गरेर थोरै 1-2 सय रुपियाँ, 2-3 सय रुपियाँ कलशमा बढी रकम भक्तहरूले प्रदान गर्नुभएको थियो, खरिद गरिएको रकमभन्दा बढी, र त्यसबाट 75,06,711 रुपियाँ छुट्टै यो कलशबाट प्राप्त भएको छ। कलश खरिद रकम छुट्याएर अब बाँकी कति रकम त्यहाँ दान रकममा त्यो प्राप्त हुनेछ। त्यो सबै पत्रकार सम्मेलन गरेर, सार्वजनिक सुनवाई गरेर, अडिटसँग यो सबै कुराहरू बुझेर हरेक आजको सहित र भोलि पर्सि र केही रकमहरू केही नगरपालिकाबाट, केही गाउँपालिकाबाट, केही बाहिरका भक्तहरूले रकम बोलेर जानुभएको छ, त्यो केही रकम त्यो आउन बाँकी छ। त्यो पनि सम्पूर्ण डिटेलहरू लिएर यहाँहरू समक्ष सार्वजनिक गर्नेछौँ। यहाँहरूलाई कलशसहित र यो हामीसँग यो सबै लगभग लगभग 9 करोड हाराहारीमा नगद रकम यहाँ प्राप्त भएको यहाँहरूलाई जानकारी गराउँछौँ। खर्चको बारेमा त तिर्न धेरै ठाउँ छन्, सयौँ ठाउँमा छ, त्यो सबै व्यवस्थापन गरेर तिरनतारन भ्याएर खर्च कति भयो, अब बिलहरू विभिन्न लगभग लगभग 10-15 जिल्लाबाट बिल आउन बाँकी होला। ती सबै क्षेत्रबाट सामान्य सिओदेखि लिएर दुबोको मालासम्मका दुबोसम्म खरिद गरिएका बिलहरू आउन बाँकी नै छन्। अहिलेसम्म हामीले लगाउँदैछौँ। साँझसम्म, भोलिसम्म गाडीका, यातायातका, तेलका यो भवसागरै भएको हुनाले त्यो सम्पूर्ण यो खर्च कति भयो भन्ने सोच्न पनि अझै एक महिना त्यो खर्चको मात्र डिटेल लाग्ला, दसैँसम्म लाग्छ के लाग्ला, तर असारभित्रै यहाँलाई म वचन दिन्छु, असारभित्रै खर्च कति भयो, दान रकम कति भयो र यो दानबाट पनि सबै कुरा खर्चमा नलगाएर केही रकमलाई, थोरै भए पनि केही रकमलाई मानव घर आश्रमको लागि, छोरीको घर आश्रमको लागि, मानव सेवा फाउन्डेसनको यो आगामी कोटीहोमको लागि हजुरहरू सबैको दान केही न केही अंश ती अनाथ, गरिब, दुखी, असहाय बच्चाको लागि लगाउने प्रण पनि गर्दछु। जय बोल श्रीमद् भागवत भगवानको, साम्ब सदा भोले भगवानको, आजको आनन्दको। सम्पूर्ण ज्येष्ठ नागरिकहरू, यहाँका धार्मिक स्थलका पदाधिकारीहरू, हाम्रो तालबाराई मन्दिरले, गुप्तेश्वर मन्दिरले, राम मन्दिर, कुम्दीकोट, सराङकोट मन्दिर, दुर्गा मन्दिर, यहाँका जति पनि स्थानीय समितिहरूले जुन सहयोग गर्नुभएको छ सबैप्रति आभार प्रकट गर्न चाहन्छु। मानव सेवा फाउन्डेसनको तर्फबाट यो सुरक्षित राख्नुहोला। र 906 जनाले रक्तदान गर्नुभएको पनि यहाँहरूलाई मैले यो जानकारी पनि गराउन चाहेँ। र विभिन्न ठाउँमा दुर्घटनाबाट अत्तालिएका व्यक्तित्वहरूलाई, रोगी व्यक्ति, रोगबाट ग्रस्त हुनुभएका व्यक्तित्वहरूलाई यो रगत पुगेको छ। रेड क्रसमा सबैभन्दा पहिला समन्वय गराइदिने हाम्रो भण्डारी दाई हुनुहुन्छ, कता हुनुहुन्छ?
रमेश राज भण्डारी उहाँप्रति सम्मान र सम्पूर्ण जिल्ला शाखा, गण्डकी शाखा सबै र हाम्रो विश्वकर्मा परिवारलाई पनि धेरै धेरै आभारी मैले देख्दैछु। ओम शान्ति परिवारबाट सबैबाट सहयोग साथ हामीलाई भएको छ। धेरैजना हुनुहुन्छ, अहिले फेरि पछि पनि बोलेर फेरि भुलचुक भएको भए फेरि पनि हामीले नाम उच्चारण गरेको छु। सम्मान सहसंयोजक र उपसंयोजकहरू सबैजना मञ्चमा सवारी होला एकपटक, र अघि मैले नाम दिएँ।